मुलुक र जनता तथा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानप्रति वफादार रही सत्यनिष्ठा पूर्वक प्रतिज्ञा गर्दै इमानका साथ शपथ लिन्छु। पार्टीप्रति पूर्ण वफादार रही वडा समितिको पदको कामकाज प्रचलित कानुन र पार्टीको विधानको अधीनमा रही मुलुक र जनताको भलो कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना अनि पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ सही गरेर नाम लेखेर।
धन्यवाद हरिश्वर पौडेल सर र हार्दिक बधाई छ सम्पूर्ण नवनिर्वाचित यो आँधीखोला पालिका समितिलाई। र अब म अन्य अब यस आजको अधिवेशनबाट माथि केन्द्र, जिल्ला र प्रदेशमा तपाईँहरूले निर्वाचित गरेका प्रतिनिधिहरूको नाम लिन चाहन्छु। जिल्ला प्रतिनिधिमा छनौट हुनुभएको छ श्री विनोद पौडेल, वडा नम्बर 5। त्यसै गरी भीमबहादुर छेत्री दीपकजी, वडा नम्बर 6, भवानी पौडेल, वडा नम्बर 2 र अञ्जना भुजेल, उहाँको वडा खुलाइएको छैन, 2 नम्बर। यसै गरी प्रदेश अधिवेशन प्रतिनिधिमा श्री महेन्द्र सापकोटाज्यू चयन हुनुभएको छ, उहाँलाई पनि हार्दिक बधाई छ। र महाधिवेशन प्रतिनिधिमा श्री बुद्धिराम ढकाल, वडा नम्बर 1बाट छनौट हुनुभएको छ, सरलाई पनि हार्दिक बधाई छ। यसरी हामीलाई जुन तपाईँहरूले जिम्मेवारी दिनुभएको थियो, केही रस्साकसी जहाँ पनि हुन्छ, हामी धेरै निर्वाचनमा गएका छौँ, हामी यसो मन मैलो पखालेका छौँ, यसलाई बिर्सिएर अब आँधीखोला गाउँपालिकाको चुनावमा 32 सिट जिताउने गरेर र यो भौतिक रूपमा मात्रै विकास नभएर अन्य सामाजिक रूपमा, त्यसपछि आर्थिक रूपमा विकास गर्नुपर्ने छ यो पालिकालाई। आँधीखोला साँच्चै हिजो श्रवण कुमारले बुवा आमालाई बोकेर एउटा इतिहास भोगेको ठाउँ हो। यसरी चाहिँ यो एउटा श्रवण कुमार जस्तै बनेर यो पालिकाको सम्पूर्ण सबैको सेवा गर्नुहोला। तपाईँहरूमा ठुलो जिम्मेवारी थपिएको छ। यो यत्रो मासले यत्रो हलले दिएको जिम्मेवारी इमान्दारीपूर्वक पक्कै पनि पुरा गर्नेछ भन्ने आशा लिएका छौँ। र अब हाम्रो निर्वाचन मण्डलका संयोजक श्री हरिश्वर पोखरेल सरलाई आफ्ना मन्तव्यहरू राखिदिन म अनुरोध गर्दछु।